नेपालमा डाक्टर पढ्ने तर विदेश गएर उतैको नागरिकता लिने प्रवृत्ति कति डरलाग्दो छ, यसको एउटा सानो उदाहरण भर्खरै बाहिरिएको छ। नेपाल मेडिकल काउन्सिलले विदेशी राहदानी र नागरिकता बोक्ने 36 जना नेपाली डाक्टरको एनएमसी दर्ता एकैपटक खारेज गरिदिएको छ। आखिर किन नेपालमा टिक्दैनन् डाक्टर र दर्ता खारेज भएकाहरूले अब नेपालमा बिरामी जाँच्न पाउँछन् कि पाउँदैनन्? आउनुहोस् आज यस विषयमा चर्चा गरौँ। नमस्कार दर्शकवृन्द, नेपाल मेडिकल काउन्सिल एनएमसीले नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता र राहदानी लिएका 36 जना चिकित्सकको दर्ता खारेज गरेको छ। काउन्सिलले वैशाख 11 गते 17 जना र वैशाख 18 गते 19 जना गरी कुल 36 जना चिकित्सकको नाम दर्ता किताबबाट हटाएको हो। नेपाल मेडिकल काउन्सिल ऐन 2020 र नेपाल नागरिकता ऐन 2063 अनुसार नेपाली नागरिकता त्यागिसकेका कारण उनीहरूको पुरानो दर्ता खारेज गरिएको हो। नेपाल मेडिकल काउन्सिलले सार्वजनिक गरेको सूचना अनुसार सबैभन्दा धेरै बेलायत र अमेरिकाको नागरिकता लिने चिकित्सकहरू रहेका छन्। अमेरिकी नागरिकता लिने चिकित्सकहरूमा काठमाडौँका डाक्टर भूपेश खड्का, डाक्टर दीपिका गेवाली, डाक्टर निरञ्जन देव पाण्डे र डाक्टर मनिषा हमाल रहेका छन्। त्यसैगरी पाल्पाकी डाक्टर दिपा मल्ल, सुनसरीकी डाक्टर जेनिसा श्रेष्ठ, धादिङकी डाक्टर मनोरमा पाण्डे, ललितपुरकी डाक्टर सुजना केसी र नेपालको ठेगाना नखुलेका डाक्टर दिपेन ढकालले पनि अमेरिकी नागरिकता तथा पासपोर्ट लिएका कारण उनीहरूको काउन्सिल दर्ता खारेज भएको हो। यस्तै बेलायतको नागरिकता प्राप्त गर्नेहरूमा काठमाडौँका डाक्टर सौरभ जीसी र डाक्टर मेरिना गुरुङ, ललितपुरकी डाक्टर तृप्ति महर्जन, कास्कीका डाक्टर रमेश राज पहारी, डाक्टर ममता गुरुङ र डाक्टर ज्योत्सना शाही रहेका छन्। ब्रिटिस नागरिकता नै लिने अन्य चिकित्सकहरूमा रूपन्देहीकी डाक्टर सुमिन्द्रा पुन, चितवनका डाक्टर सञ्जोग घले, स्याङ्जाकी डाक्टर सृजना श्रेष्ठ, पाल्पाकी डाक्टर सुनिता विष्ट, धादिङकी डाक्टर मोती गुरुङ, काभ्रेका डाक्टर रोजन केसी र बाँकेकी डाक्टर सलुजा सिंह थारू रहेका छन्। क्यानाडा र अस्ट्रेलियाको नागरिकता लिने नेपाली चिकित्सकहरूको सङ्ख्या पनि धेरै छ। क्यानाडियन नागरिकता लिनेहरूमा बाराका डाक्टर शैलेश कुमार जयसवाल, मोरङका डाक्टर ऋषिराज बराल तथा काठमाडौँका डाक्टर सुप्रिया साक्य र डाक्टर इच्छा नेउपाने रहेका छन्। उता अस्ट्रेलियन नागरिकता लिनेमा काठमाडौँकी डाक्टर समीक्षा शर्मा, दाङका डाक्टर रोशन भूषाल र तेह्रथुमका डाक्टर देवराज रेग्मी रहेका छन्। यसबाहेक अन्य विभिन्न देशको नागरिकता लिने चिकित्सकहरूको पनि दर्ता खारेज गरिएको छ। न्युजिल्यान्डको नागरिकता लिनेमा चितवनकी डाक्टर आरती राणा भाट र काठमाडौँका डाक्टर प्रभु पाण्डे रहेका छन्। त्यसैगरी युरोपेली राष्ट्रतर्फ ललितपुरका डाक्टर प्रभास रेग्मीले जर्मन नागरिकता र बागलुङका डाक्टर राजीव हमालले पोर्चुगिज नागरिकता लिएका छन्। छिमेकी राष्ट्र भारतको नागरिकता लिनेमा पर्साकी डाक्टर हेमु चौरसिया र काठमाडौँका डाक्टर तुषार सरबजना रहेका छन् भने नेपालको ठेगाना नखुलेकी डाक्टर शर्मिला गुरुङले पनि हङकङको नागरिकता लिएको काउन्सिलको सूचनामा उल्लेख छ। अब यी चिकित्सकहरूले नेपालमा चिकित्सा पेसा गर्न चाहेमा गैर आवासीय नेपाली एनआरएन वा विदेशी नागरिकको हैसियतमा नियमअनुसार पुनः दर्ता प्रक्रिया पुरा गर्नुपर्ने काउन्सिलले जनाएको छ। अहिलेसम्म 36 जना चिकित्सकहरूको दर्ता खारेज भए पनि उनीहरूले नेपालमा काम गर्नै नपाउने भन्ने होइन, तर त्यसका लागि अब गैर आवासीय नेपाली एनआरएनको रूपमा पुनः दर्ता गराउन आउनुपर्ने हुन्छ। नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवका अनुसार एक पटकको नेपाली सधैँको नेपाली भन्ने सरकारी नीति अनुसार उनीहरूले राजनीतिक अधिकार बाहेक अन्य सबै सुविधा पाउने गरी गैर आवासीय नेपाली एनआरएनको रूपमा फेरि काउन्सिलमा दर्ता भएर नेपालमा काम गर्न पाउनेछन्।
Extreme Energy Drink.
यो अद्यावधिकको प्रक्रिया त कन्टिन्युस प्रक्रिया नै हो, होइन। हामीले अहिलेसम्म हाम्रो रेकर्डमा भेटिए अनुसार नै हामीले सुरुमा 17 जना, अहिले 19 जनाको हामीले दर्ता खारेजी प्रक्रिया अगाडि बढाएका छौँ। दर्ता खारेजी गर्नु भनेको चाहिँ उहाँहरूको चाहिँ नागरिकता चाहिँ अर्कै देशको भएको बुझिन्छ, तर यसको अर्थ चाहिँ उहाँहरूको दर्ता खारेजी उहाँहरू नेपालमा चाहिँ आउनको निम्ति एकपटकको नेपाली सदाको लागि नेपाली भन्ने हाम्रो जुन सरकारको सोच छ, त्यो सोच अनुरूप सबै चिकित्सक साथीहरूलाई चाहिँ हामी एनआरएनको हिसाबले दर्ता हुन पनि यसैबाट नै आह्वान गर्न चाहन्छु।
मेडिकल काउन्सिलको दर्ता प्रक्रियामा दर्ता मुख्य गरी दुई प्रकारको हुने गरेको छ। एउटा नेपाली नागरिकताको हिसाबले नेपाली दर्ता र अर्को विदेशीहरूको लागि विदेशी दर्ता। तर यो गैर आवासीय नेपाली एनआरएनको नयाँ ऐन आएपछि काउन्सिलले अब तीन किसिमको रजिस्ट्रेसन गर्छ। पहिलो नेपाली नागरिकताको, दोस्रो विदेशीको र तेस्रो विदेशी जो एनआरएन क्याटेगोरीमा आउँछन् उनीहरूको। काउन्सिलका रजिस्ट्रार देवका अनुसार काउन्सिलको रेकर्डमा करिब 40,000 चिकित्सक दर्ता छन्, तर तीमध्ये कति चिकित्सक विदेशमा छन्, कुन विशेषज्ञता हासिल गरेका छन् र कतिले विदेशी नागरिकता लिइसके भन्ने यकिन तथ्याङ्क काउन्सिलसँग नरहेको उनले बताए। रजिस्ट्रार देवका अनुसार चिकित्सकलाई विदेश जान चाहिने चारित्रिक प्रमाणपत्र अर्थात् गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएका आधारमा हेर्दा करिब 5 देखि 6 हजार चिकित्सकहरू नेपाल बाहिर छन्। विशेष गरी अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा, दुबई, मालदिभ्स लगायतका देशमा उनीहरू रहेको उनको अनुमान छ। त्यसमध्ये अमेरिकामा मात्रै करिब 2000देखि 2500सम्म चिकित्सक रहेको उनको अनुमान छ। बाँकी देशहरूमा 3000देखि 3500सम्म चिकित्सकहरू हुन सक्ने उनी बताउँछन्। तर यी 6000 मध्ये सबै अमेरिकन वा ब्रिटिस नागरिक नै भइसके भन्ने नहुन पनि सक्छ। जस्तै मालदिभ्स वा दुबईमा काम गर्ने चिकित्सकहरूको नेपाली नागरिकता नै रहेको हुन सक्ने उनले बताए।
यसको सङ्ख्या कति हो भनेर चाहिँ हामीले स्पष्ट, हामीलाई त्यस किसिमको हामीसँग डेटाबेस छैन होइन। तर यो नम्बर चाहिँ अब हामीले चाहिँ गुड स्ट्यान्डिङ सर्टिफिकेट माग गरे बमोजिम चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, ब्रिटिस कन्ट्रिजहरूमा र अरू केही युरोपियन कन्ट्रिजहरूमा चाहिँ भएको जस्तो देखिन्छ। तर सायद अब यो प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाउँदाखेरि चिकित्सकहरूले जुन डिक्लेयर गर्नुहुन्छ त्यसबाट म अझ स्पष्ट रूपमा पछि भन्न सक्छु होला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो सबै उनको अनुमान मात्र हो। विदेश पलायन भएका चिकित्सकको त्योभन्दा सङ्ख्या बढी हुन सक्छ। त्यसैले जति पनि विदेश गएका चिकित्सकहरू छन्, विदेशी नागरिकता तथा पासपोर्ट लिइसके उनीहरू एनआरएनको हिसाबले नेपालमा आए भने मात्रै काउन्सिललाई थाहा हुने देवले बताए। नेपालमा कति चिकित्सक छन्, विदेशमा कति चिकित्सक छन्, कुन कुन विधामा को को विशेषज्ञ हुन् भन्ने यकिन डेटा काउन्सिलसँग छैन। सरकारी छात्रवृत्तिमा पढेका चिकित्सकहरूले नेपालमा अनिवार्य रूपमा गर्नुपर्ने 2 वर्ष सेवा गरेर मात्र विदेश गएको काउन्सिलको भनाइ छ। किनकि त्यो शर्त पुरा नगरेसम्म काउन्सिलले विदेश जान आवश्यक पर्ने चारित्रिक प्रमाणपत्र गुड स्ट्यान्डिङ सर्टिफिकेट नै दिँदैन। तर त्यसरी छात्रवृत्तिमा पढेर कबुलियतनामा बमोजिम नेपालमा गर्नुपर्ने काम नगरी छलेर वा ढाँटेर गएका चिकित्सकहरू 10 जना जति हुन सक्ने काउन्सिलका प्रवक्ता समेत रहेका रजिस्ट्रार देव बताउँछन्। विदेशी नागरिकता लिइसकेका चिकित्सकहरूलाई आफै स्वघोषणा गरेर जानकारी गराउन र एनआरएन दर्ता प्रक्रियामा आउन काउन्सिलले अनुरोध गरेको छ। हरेक वर्ष नेपालबाट विदेश जान चाहने चिकित्सकहरूको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। सन् 2020मा जम्मा 1087 जना चिकित्सकले विदेश जानका लागि गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएका थिए भने त्यो सङ्ख्या बढेर सन् 2023मा 2582 पुगेको थियो। नेपाली चिकित्सकहरूको सबैभन्दा ठुलो गन्तव्य अमेरिका बनेको छ। सन् 2020मा 276 जना चिकित्सकले अमेरिका जानको लागि चारित्रिक प्रमाणपत्र लिएका थिए भने सन् 2023मा यो सङ्ख्या भत्तै बढेर 843 पुगेको थियो। अमेरिकापछि बेलायत जाने चिकित्सकको सङ्ख्या सन् 2020मा 162 थियो भने सन् 2023मा बढेर 505 पुगेको थियो। सन् 2020मा 1087 जना, सन् 2021मा 1502 जना, सन् 2022मा 2189 जना र सन् 2023मा 2582 जनाले गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएका थिए। यी बाहेक नेपाली चिकित्सकहरू राम्रो अवसरको खोजीमा मालदिभ्स, अस्ट्रेलिया र भारत जस्ता देशहरूमा पनि गइरहेका छन्। आखिर यति धेरै दुःख गरेर पढेका डाक्टरहरू किन नेपालमा बस्न चाहँदैनन् त? यसका मुख्य तीन कारण छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पहिलो कारण हो असुरक्षा। उपचारका क्रममा बिरामीको ज्यानमा तलमाथि भएमा डाक्टरमाथि हुने भौतिक र मौखिक आक्रमणले डाक्टरहरू त्रसित छन्। दोस्रो कारण हो पेसागत थकान। नेपालका अस्पतालमा एक डाक्टरले दैनिक 8 घन्टाभन्दा बढी अत्यधिक कार्यबोझका साथ काम गर्नुपर्छ, जसले गर्दा उनीहरू बर्नआउटको शिकार भइरहेका छन्। र तेस्रो तथा मुख्य कारण हो न्यून तलब। नेपालको तुलनामा अमेरिकामा डाक्टरको तलब करिब 16 गुणा बढी छ। सुरक्षित भविष्य र राम्रो जीवनस्तरको खोजीमा उनीहरू मातृभूमि छोड्न बाध्य छन्। उच्च आम्दानी, राम्रो जीवनस्तर, उन्नत तालिम र सुरक्षित कार्य वातावरणको खोजीमा चिकित्सकहरू नेपाल छाडिरहेका छन्। यसरी दिनहुँ डाक्टरहरूले विदेश पलायन हुँदा नेपालको पहिल्यै कमजोर रहेको स्वास्थ्य क्षेत्र झनै थला पर्दैछ। अहिले औसत वर्षमा 2700 नयाँ चिकित्सकको दर्ता हुँदा 2300 चिकित्सकहरू विदेश जानका लागि चारित्रिक प्रमाणपत्र लिने गरेका छन्।
जनशक्तिलाई स्वदेशमै रोक्न सरकारले सुरक्षित कार्य वातावरण, उचित तलब र वृत्ति विकासको अवसर सिर्जना गर्न ढिला भइसकेको छ। नेपालको जनसङ्ख्याको आधारमा अझै पनि चिकित्सकको अभाव रहेको हुनाले चिकित्सक जस्तो जनशक्तिहरूलाई स्वदेशमै रोक्न लक्षित नीतिहरू निर्माण गर्न राज्यले ढिलाइ गर्नु हुँदैन। लोकान्तरका लागि अजय अनुरागी।